नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार।
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। हिउँदे वर्षा नहुँदा माघमै देशका 338 स्थानमा आगो, एक महिनाको अन्तरालमा 10 जनाको मृत्यु। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आग लागि।
अध्यादेश पारित गर्ने कार्यसूची 2 दिनदेखि होल्ड। 2/3 शक्तिको औचित्य पुष्टि गर्न सरकारलाई सकस। प्रधानमन्त्री भन्छन् सुशासनका लागि अध्यादेश आवश्यक।
दुई दशक यता शान्त गुण्डा नाइके फेरि सलबलाउँदै, सामाजिक सञ्जालमा तर्साएर असुलीका घटना बढे, प्रोफाइल बनाएर धमाधम पक्राउ गर्दै प्रहरी।
दिल्ली विधानसभामा भाजपालाई बहुमत, 27 वर्षपछि सरकार बनाउँदै अरविन्द केजरीवालले हार्दा आम आदमी 21 सिटमा सीमित, काङ्ग्रेसलाई ठूलो झड्का।
र बुढासुब्बा गोल्ड कपको उपाधि न्युरो टिम एनआरटीलाई फाइनल खेलमा चर्च बोइज 2-1ले पराजित। नेपाल पुलिस आहारा गोल्ड कपको सेमिफाइनलमा। अब समाचार विस्तारमा। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार नेपालमा आगलागीका दृष्टिले सबैभन्दा बढी जोखिम भएको जिल्ला काठमाडौँ हो र यसबाट हुने मानवीय र आर्थिक क्षतिमा पनि स्वाभाविक रूपमा काठमाडौँ नै छ। तर बेला बखतमा हुने यस्ता विपद आइलाग्दा सरकार भने मूकदर्शक हुने गरेको आरोप छ। एक रिपोर्ट।
शनिबार बिदाका दिन एका बिहानै मुलुकको प्रशासनिक अड्डा सिंहदरबारभित्र दनदन्ती आगो लागेको घटना छिनभरमै आगो सरी नै फैलियो। हल्ला खल्लाकै बीचमा बिहान 8:45 बजेको यो घटना खानेपानी तथा सरसफाई मन्त्रालयमा आगो लागेको पुष्टि भयो। आगलागीबाट खानेपानी तथा सरसफाई मन्त्री प्रदीप यादवको कार्यकक्षसहित चौथो तल्लाको 3वटा कोठामा क्षति पुगेको छ। मन्त्री यादवको कार्यकक्षमा आगलागी हुँदा 2वटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट तथा पर्दा लगायतका सामान जलेर नष्ट भएको छ। सिंहदरबारभित्रै मन्त्रालयमा लागेको आगो निभाउन 20 मिनेट लाग्दा 50 लाख हाराहारीमा क्षति भएको छ। यद्यपि मन्त्री यादवले आवश्यक कुनै पनि कागजात जल्न नपाएको बताएका छन्। सिंहदरबारभित्र एकाएक आगो लागेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रारम्भिक रूपमा विद्युत सर्ट भएर आगो लागेको अनुमान गरिए पनि यसको स्वतन्त्र पुष्टि भएको छैन। मन्त्री यादवले घटनापछि प्रतिक्रिया दिने क्रममा शुक्रबार नै आफ्नो कार्यकक्षमा केही डढेको जस्तो गन्ध आएको र सहयोगीलाई जानकारी गराउँदा पानी तताउने मेसिन होला भनेर सामान्य रूपमा लिँदा घटना घटेको हुन सक्ने बताएका छन्।
साँझ गनाउँदा चाहिँ कार्यालय सहयोगीलाई मैले भनेको पनि थिएँ कि गन्ध आयो। उहाँले भन्नुभयो कि यो पानी तताउने मेसिन को गन्ध हो सर, होइन, अनि प्लग निकालिदिनुहोस्। प्लग निकाल्नु पनि एसीको पनि सबै प्लग निकालिदिनु भयो। हामी निस्के च्याम्बरबाट 5, 5:15 बजीसम्म बसेको थिएँ। अनि म निस्केपछि अब बिहान एक्कासी सुने कि आगलागी भयो। त्यस कारणले मेरो अब अनुमानित रिपोर्ट यही छ कि मलाई जुन शङ्का लागेको कि बिजुलीको सर्ट सर्किट नै हो। म कुनै पनि टेबलमा फाइल राख्दै राख्दिनँ, सधैँ साइन गरेर पठाइदिन्छु। फाइलै रोक्दैन, म कुनै पनि फाइल रोक्दैन, सब सचिवजीको पठाइदिन्छु। डकुमेन्ट कुनै जलेको छैन।
खानेपानी मन्त्रालयको भवनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि रहेको छ, तर भौतिक मन्त्रालयमा भने क्षति भएको छैन। आग लागेपछि खानेपानी मन्त्रालयमा पुगेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पनि विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने बताएका छन्। ठूलो क्षति हुनबाट जोगिएको बताएका मन्त्री खड्काले पुरै भवनमा नै विद्युत वायरिङको जाँच गर्न निर्देशन दिएका छन्।
त्यही पनि मैले प्राधिकरणको टिम बोलाएको छु अहिले, त्यसको इन्भेस्टिगेसन र होल बिल्डिङको वायरिङ एकचोटि चेक गर्ने भनेको छु। अझ डिटेल अब सिसी क्यामेराहरू हेरेपछि आउला। अहिले सरसर्ती हेर्दा नियन्त्रणमा आइसक्यो, खालि एउटा कार्यकक्ष ठुलो क्षति हुन पाएन।
पछिल्ला दिनहरूमा क्रमशः बढ्दो तापक्रम र हिउँदे वर्षा नभएका कारण मुलुकभर आगलागीका घटना बढ्दै गएका छन्। मौसम परिवर्तनसँगै विद्युत सर्टले पनि आगलागीको जोखिम थप बढाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार माघ महिनाको 25 गतेसम्म मात्रै देशभरका विभिन्न 338 स्थानमा आगलागी हुँदा 10 जनाले ज्यान गुमाएका छन् भने 80 जना घाइते भएका छन्। अझ यसमा डढेलोको तथ्याङ्क समावेश छैन। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कले आगलागीको दृष्टिले नेपालमा सबैभन्दा बढी जोखिममा रहेको जिल्लामा काठमाडौँलाई देखाउँछ। पछिल्ला एक दशकमा आगलागीका सबैभन्दा बढी घटना काठमाडौँमै भएको तथ्याङ्क हुँदा आगलागीमा परी सबैभन्दा बढीको मृत्यु पनि काठमाडौँमा नै भएको छ। आगलागीका घटनाले सबैभन्दा बढी आर्थिक क्षति काठमाडौँमा गरेको छ। तर सरकारको पूर्व र घटनापछि गर्नुपर्ने तयारीलाई हेर्ने हो भने अवस्था दयनीय देखिन्छ, जसको पुष्टि गत 23 गते सङ्घीय राजधानी काठमाडौँको निकै व्यस्त सहर कमल पोखरीमा ग्यासको सिलिन्डर पड्केर भएको आग लागेपछिको दृश्यले देखाउँछ। आगलागीबाट जलेका बिरामीलाई एम्बुलेन्सको सट्टा सामान ढुवानी गर्ने सवारीमा बोन अस्पताल लगिएको थियो, तर त्यहाँ पनि बेड अभावका कारण आइसियुमा राख्नुपर्ने बिरामीलाई जनरल वार्डमा राखिएको विषय बाहिरिएपछि सरकारको लापरवाही र गैर जिम्मेवारी झल्किएको छ। विपदमा भिजिबिलिटी गुमाएको भन्दै सरकार पन्चिँदा मानवीय क्षति भएका घटना अझै पनि ताजै छ। विपद र पूर्व तयारीका विषयमा सरकारले के गर्यो भनेर बेला बेलामा बहस गर्ने गरिए पनि ठोस रूपमा प्रभावकारी काम हुन सकेको छैन। सिंहदरबारभित्रै आगो लाग्दा छिनभरमै निभाउन सक्ने संयन्त्र नहुनुले झनै ठुलो प्रश्न उठाएको छ।
यो बर्खाको बेलामा बाटोहरू कसरी बन्छन्? जाजरकोटको भूकम्प, असोजको बाढी, यसका बारेमा गरिएका कामहरू, भइरहेका कुराहरू, स्रोत कसरी जुटाउने सोचिएको छ, यी सबै कुराहरूको बारेमा सदनलाई जानकारी गराइयोस्।
जनताको जिउ धन त के, सरकार आफ्नै मुकाम जोगाउन पनि चुकिरहेको सिंहदरबारको यो घटनाले विपदको सामना कसरी गर्ने भन्ने विषयमा पाठ सिक्न जरुरी छ। आगो लागेपछि इनार खन्ने प्रवृत्ति रहेसम्म यस्ता घटना नगर्ने हुन्छन्। यसतर्फ सरकारले बेलैमा सोच्न आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
दुई तिहाईको अङ्कगणित र अन्तिम विकल्प दावी गर्ने सरकार आफ्नो हैसियत नै प्रमाणित गर्नुपर्ने अवस्थामा पुगेको छ। विपक्षीले बढाएको घेराबन्दी र आफैले गरेको हतारो यसको कारण भन्दा उदाहरण भने अध्यादेश बनेको छ, जसले सरकारको औचित्यमाथि समेत प्रश्न उठाइँदा कसरी आफ्नै कारण अप्ठ्यारोमा पर्दैछ त सरकार। एक रिपोर्ट।
सुविधाजनक बहुमतमा रहेको तथा संसदकै पहिलो र दोस्रो ठूलो दलको सरकारमाथि हैसियतको प्रश्न उठेको छ। आशाजनक रूपमा काम गर्न नसकेको तथा काङ्ग्रेस एमाले एक ठाउँमा आउनुको एजेन्डा समेत प्रमाणित गर्न नसकेको अवस्थामा सरकारले चालेका हतारका कदमले यस्तो अवस्था सिर्जना भएको हो, जसको पछिल्लो उदाहरण अध्यादेश बनेको छ। उनीहरूले चाहे संसदबाटै कानुन बनाउन सकिने अवस्थामा संसद छलेर अधिवेशन सुरु हुनुभन्दा 6 दिन अघि मात्रै अध्यादेश जारी गरेर सरकारले संसदको अवहेलना गरेको आरोप नै प्रतिपक्षीले लगाइरहेका छन्। ती अध्यादेशहरू विकासका लागि हुन्थे भने संसदीय समितिमा भएका विचाराधीन विधेयकहरूको छलफलमा सरकार किन डरायो भन्ने प्रश्न समेत यसले उब्जाएको हो। अझ रोचक त यही अध्यादेश संसदमा छलफल गराउन समेत सत्तापक्षले सकिरहेको छैन। अहिले संघीय संसदको प्रतिनिधि सभामा त सत्तापक्षको सहज बहुमत छ, तर राष्ट्रिय सभामा सामान्य बहुमत जुटाउन सक्ने अवस्था देखिँदैन। खास गरी सरकारमा नरहे पनि समर्थन गरेको तर सत्तापक्षबाट अपहेलित अवस्थामा रहेको जसपा नेपालको समर्थन नहुने हो भने सरकारले ल्याएका अध्यादेश छलफलको चरणमै प्रवेश नगरी निष्क्रिय हुने सम्भावना छ। फलत यसले पेलेरै अघि जाने तथा आफूले चाहे जे पनि गर्न सक्ने भन्दै विपक्षीसँग छलफल नै नगरी अघि बढेको सरकारलाई आफ्नो हैसियत प्रश्न पारिदिएको छ। त्यस्तै संविधान संशोधन गर्ने दुई दलको एजेन्डाको धरातलमाथि समेत यसले प्रश्न उठाउँदा दुई ठूला दल मिल्दा जस्तो सुकै काम पनि सहज हुने भाष्य र चर्चा समेत यसले फेल खुवाएको छ। यही कारण सरकार दबावमा पर्दा यसअघिको संसद बैठकको कार्यसूचीबाट यो विषय हटाइँदा टालाटुली बटुलेको सरकारले काम गर्न नसकेको कारण ठूला दल मिल्नु परेको सत्तापक्षीय दाबी समेत प्रश्नमा परेको हो।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
त्यसो त सरकारको हैसियतबारे यसअघि नै पनि प्रश्न उठेको थियो। उपसभामुख इन्दिरा राणालाई हटाउने तयारीमा जनमतको साथ नपाएपछि एमाले काङ्ग्रेस पछि फर्कन बाध्य भएका थिए, जसलाई चर्चा मात्रै हो भनेर उनीहरूले ढाकछोप गरे पनि यस्तो सरकारले कसरी संविधान संशोधनका लागि 2/3 पुर्याउँछ भन्ने प्रश्न त्यति बेलै उठेको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन 2087मा मात्रै हुने भनेर दिएको अभिव्यक्ति र त्यस पछाडिका कारणले समेत यो सरकार बलियो नभई बलियो देखाइएको मात्र भएको पक्का भएको थियो। त्यस्तै पुरानै सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटका कारण काम गर्न नसकिएको बहाना होस् या बारम्बार सरकारको आयुबारे काङ्ग्रेस एमाले नेताहरूले दिएको अभिव्यक्ति होस्, यी घटनाक्रमले समेत सरकार बलियो हो कि दाबी मात्र हो भन्ने प्रश्न उब्जिएको थियो। जबकि बजेट निर्माणका बेला समेत सरकारमा माओवादीको सहयात्रीका रूपमा एमाले नै सत्तामा रहेको थियो।
यी घटनाक्रमले संविधान संशोधन जस्तो लक्ष्य राखेको सरकारको भनाई र यथार्थतामा फरक रहेको प्रश्न हुँदा देश पछि पर्नुको कारण राजनीतिक अस्थिरता नै मुख्य कारण भएको दाबीलाई समेत यसले खण्डित गरेको छ, जसलाई अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त एजेन्डाकै रूपमा अघि सार्न थालिसकेका छन्।
अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईहरुले हेक्का राख्दा हुन्छ।
हुन त यो सरकार जति बलियो दाबी गरिएको छ त्यति नै कमजोर समेत रहेको यसअघिबाटै विश्लेषण हुँदै आएको थियो। अर्थात् काङ्ग्रेस एमाले नचाहेसम्म सत्ता नडगमगाउने यथार्थताका बीच यही आधार मात्र सरकार हुनुको आभास दिलाउन पर्याप्त नहुने विश्लेषकहरूले बताउँदै आएका हुन्। जुन वास्तविकतालाई मध्यनजर गर्दै विपक्षीलाई समेटेर जाने भन्दा पेल्ने नीतिमा सरकार अघि बढ्दा त्यसको मारमा आफै परिरहेको छ। यसले काम गर्न कम्फर्टेबल नभए किन बलियो सरकारका नाममा वर्तमान सरकारको गलत काम स्वीकार्ने भन्ने बहस समेत उब्जाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कानून कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याइएको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल पुलिस क्लब the blue पेभिलियनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले कानून कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याइएको बताउनु भएको हो। उहाँले 6वटा अध्यादेशबाट 29वटा कानून संशोधन गर्ने बताउनुभयो। कानूनका कमी, कानून कार्यान्वयनको कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनता दुखी भइरहेको उल्लेख गर्दै उहाँले कानून कार्यान्वयनको उल्झनका कारण नागरिकमा वितृष्णा पैदा भएको बताउनुभयो।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
कार्यक्रममा गृहमन्त्री रमेश लेखकले नीतिगत र कानूनी सुधारमा सरकारले काम गरिरहेको बताउनुभयो।
हाम्रो पहिलो प्राथमिकता नीतिगत र कानुनी सुधार हाम्रो पहिलो प्राथमिकता रहेको छ। नीतिगत र कानुनी सुधारको सन्दर्भमा अहिले हामीले नेपाल प्रहरीको ऐन 2012 सालमा बनेको थियो, त्यसपछि लगातार संशोधनहरू भए, तर समय सापेक्ष रूपले नयाँ कानुन बन्न सकेको थिएन र अहिले गृह मन्त्रालयले नेपाल प्रहरीको नयाँ ऐन तर्जुमा गरेर सबै सम्बद्ध आवश्यक मन्त्रालयहरूको सहमति र सहकार्यका साथ मन्त्री परिषदबाट पारित गरेर सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता गरिसकेका छौँ, प्रस्तुत गरेका छौँ। चाँडै यसमा प्रतिनिधि सभामा छलफल हुने मैले विश्वास लिएको छु।
गृहमन्त्री लेखकले निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएकाले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, पारदर्शी र विश्वसनीय बनाउन र संविधानको प्रतिनिधित्वलाई पनि कानूनमा सुनिश्चित गर्न निर्वाचन सम्बन्धी ऐन पनि अगाडि बढाइएको जानकारी दिनुभयो।
अब बाँकी समाचार। केही वर्ष पहिले हत्या, फिरौती र अपहरणमा सक्रिय गुण्डा नायकीहरू फेरि सलबलाउन थालेका छन्। 60को दशकमा श्रृङ्खलाबद्ध रूपमा प्रहरी इन्काउन्टरमा मारिएपछि केही सुस्ताएका गुण्डा नायकीहरू अहिले विभिन्न आवरणमा देखा पर्न थालेका हुन्। सामाजिक सञ्जाल फेसबुक र टिकटकमा तरबार खुकुरी प्रदर्शन गर्दै केक काटेको फोटो तथा भिडियो भाइरल बनिरहेका छन्, जसले समाजमा अशान्ति र आतंक सिर्जना गर्ने भन्दै अनुसन्धानका लागि 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। एक रिपोर्ट।
6 फिट अग्लो उचाइ भीमकाय ज्यान भएका केही गुण्डा नाइकेहरूले करिब 5 फिट लामो तरबारले दर्जनभन्दा धेरै केक एकै पटक काट्दै उत्सव मनाइरहेका भिडियोले पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ।
यस्ता भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेर समाजलाई नै आतंकित बनाएको आरोपमा केही युवाहरू प्रहरीको फन्दामा समेत परेका छन्। बुधबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 7 जनालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखा घर भई चाबहिल बस्ने गोपाल मोक्तान, गोरखा आरुघाट घर भई गोङ्गबु बस्ने सुमन पराजुली, धादिङ घर भएका गोङ्गबु बस्ने रोमन आलेमगर, तनहुँ स्थायी घर भएका गोङ्गबु बस्ने गुणबहादुर गुरुङ, सोही ठाउँ बस्ने मनोहर थापा मगर, गोर्खा आरुघाट घर भएका गोङ्गबु बस्ने पदम बहादुर मगर र काभ्रेको रोसी 7का रोशन तामाङ छन्। उनीहरूमध्ये मोक्तान सत्तारूढ दल नेपाली काङ्ग्रेस र अन्य 6 जना एमाले समर्थित कार्यकर्ता भएको खुलेको छ। उनीहरूले सामाजिक सञ्जाल फेसबुक र टिकटकमा तरबार खुकुरी प्रदर्शन गर्दै केक काटेर फोटो र भिडियो अपलोड गरेका थिए। उक्त फोटो र भिडियोले समाजमा अशान्ति पैदा गर्ने र आतंक सिर्जना गर्ने भएकाले अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय प्रहरीले काठमाडौँ उपत्यकामा सक्रिय गुण्डाहरूमाथि निगरानी बढाएको छ। यस क्रममा पुराना गुण्डा नायकीहरूको शैली र नयाँ गुण्डाहरूबारे प्रोफाइल पुनरावलोकन गर्न थालिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। गुण्डागर्दी नियन्त्रण गर्न पुरानो सूचीमा भएकाहरूको प्रोफाइलिङ पुनरावलोकन गर्ने काम भइरहेको उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी टेकबहादुर तामाङले जानकारी दिए। बिहिबार आयोजित पत्रकार सम्मेलनमा तामाङले गुण्डाहरूको प्रोफाइलिङ गरिरहेको र गुण्डागर्दी गर्नेहरू विरुद्ध कारवाही चलाउने बताए।
गोली हान्ने सबै किसिमको गुन्डागर्दी भन्दा पनि कहिलेकाहीँ त्रास देखाएर गुन्डागर्दी गर्ने, यो अलिकति ग्रुप बनेर चाहिँ ठगीहरूमा चाहिँ जबरजस्ती चेकमा साइन गराउने सबै खाले टोले होस्, राजनैतिक संरक्षण प्राप्त हुन् अथवा पेसेवर हुन्, सबै खालेको हामी प्रोफाइलिङ गर्छौँ। किनभने प्रोफाइलिङ पहिला पनि नभए होइन, तर व्यक्ति बदलिन्छ, परिस्थिति बदलिन्छ, उनीहरूको तौर तरिका बदलिन्छ। त्यसैले हामी सबैले सबै किसिमकालाई प्रोफाइल गर्दैछौँ निकट भविष्यमा नै। त्यस पछाडि प्रोफाइलिङ भइसकेपछि कारवाही गर्न पनि सुरु हुन्छ।
केही वर्ष अघिसम्म हत्या, फिरौती र अपहरणमा सक्रिय गुण्डा नायकीहरू फेरि सलबलाउन थालेका छन्। 60को दशकमा श्रृङ्खलाबद्ध रूपमा प्रहरी इन्काउन्टरमा मारिन थालेपछि गुमनाम बनेका गुण्डा नायकीहरू अहिले विभिन्न आवरणमा देखा पर्न थालेका छन्। केही ठेक्कापट्टा, केही अभियन्ता र केही राजनीतिको आवरणमा समाजमा सक्रिय हुन थालेका छन्। यद्यपि पहिले जस्तो फोनमा धम्की दिएर चन्दा असुल्ने, हप्ता उठाउने लगायतका गतिविधि नभए पनि सामाजिक सञ्जाल मार्फत आफ्नो प्रभुत्व रहेको देखाउने र अरूलाई तर्साएर असुली गर्ने नयाँ शैली उनीहरूले अपनाएको देखिन्छ। बुधबार पक्राउ परेका सातै जनाको लवाई खवाई र हाउभाउ सामान्य सर्वसाधारण भन्दा एलिट यानकी सम्भ्रान्त वर्गका जस्ता देखिन्छन्। आतंक सिर्जना गर्ने गरी तरबार र खुकुरी नचाउँदै असभ्य शैलीमा केक काटेको भिडियो फेसबुक र टिकटकमा राखेपछि उनीहरूलाई अनुसन्धानका लागि प्रहरीले हिरासतमा राखेको छ। पक्राउ परेका मध्येका गोपाल मोक्तानले आफ्नो दोलखामा ढुङ्गा खानिरहेको र सुमन पराजुलीले उन व्यवसायी रहेको बताएका छन्। तर प्रहरीले उनीहरूको विगततर्फ पनि अनुसन्धान गरिरहेको छ। हेर्दै अस्वाभाविक लाग्ने र गुण्डागर्दी शैली देखिने खालका भिडियोहरू पछिल्लो समय एकपछि अर्को सामाजिक सञ्जालमा पोस्ट भइरहेका छन्। एउटा समूहले गरेको हरकतलाई अर्को समूहले नक्कल गर्दै एक अर्कालाई चुनौती दिने किसिमको यस्ता भिडियो पोस्ट गर्ने होडबाजी नै चलेको छ। यस्ता हरेक पोस्टलाई निगरानी गर्दै अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। ग्याङ बनाएर हिँड्ने, तरबार र खुकुरी नचाउने र व्यवसायी र अन्यलाई हेर हाम्रो ताकत भन्दै चन्दा उठाउने धम्काउने गतिविधि गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यसतर्फ सरकार गम्भीर रहेको भन्दै गृहमन्त्री रमेश लेखकले यस्ता हरकत गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउने दावी गरेका छन्।
यो जोसुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ। त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ।
ठमेल र दरबार मार्गका दानसुबार, दोहोरी रेस्टुरेन्ट र पबहरूमा उनीहरूको गुण्डागर्दी चल्थ्यो। गुण्डागर्दीको ज्यादती बढेपछि 2071 साल साउनमा तत्कालीन काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले इन्काउन्टरमा नागार्जुन नगरपालिकाको भीम ढुङ्गामा गुण्डा नाइके चरी मारिएका थिए। चरी मारिएपछि अर्का गुण्डा नाइके घैँटेको दबदबाब सुरु भयो।
प्रहरीले घैँटेलाई ग्लोबल पोजिसन सिस्टम GPS ट्र्याकमा राख्दा पनि नसुध्रिएपछि अनुसन्धान कार्यालयका तत्कालीन प्रमुख सर्वेन्द्र खनालको कार्यालयमा 2073 साल भदौमा सामाकोशीमा आफ्नै घर बाहिर प्रहरी इन्काउन्टरमा मारिएका थिए। काठमाडौँमा हुने गुण्डागर्दी नियन्त्रणका लागि प्रहरीका यी दुई इन्काउन्टरले अरू समूह त्रास उत्पन्न गर्दा गुण्डा समूह निष्क्रिय बनेका थिए। यसपछि झन्डै एक वर्ष गुण्डाहरूको भागाभाग नै चल्यो। प्रहरीको निर्मम कारवाहीपछि आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले वैकल्पिक पेसा रोज्न थाले। नाम चलेका गुण्डाहरू साजन महर्जन, राधे भण्डारी, बाघबहादुर लामा, गणेश लामा लगायतले तत्काललाई आफ्ना काम बन्द गरे। चरी घैँटे प्रहरी इन्काउन्टरमा मारिएपछि काठमाडौँमा सङ्गठित गुण्डागर्दी गर्ने समूह तितर बितर मात्रै भएन कि उनीहरूले आफ्नो कार्यशैलीलाई पनि परिवर्तन गरेका थिए। पछिल्लो समय कोही आफ्नै ठेक्कापट्टामा लागेका छन् भने कोही राजनैतिकमा सक्रिय छन्, कोही भने होटल व्यवसायमा लागेका छन्। काभ्रेली गुण्डा नाइकी गणेश लामा अहिले काङ्ग्रेसको राजनीतिमा छन्। जितेन्द्रमान तामाङ उर्फ दावा लामा काभ्रेको भुम्लु गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भए। राधे भण्डारी धादिङमै ठेक्कापट्टामा छन्। बाघे आफ्नै ठेक्कापट्टा र प्लटिङ व्यवसायमा सक्रिय छन्। राजु गोर्खाली बालुवा खानीको ठेक्कापट्टा गर्छन्। पुराना र नाम चलेका गुण्डाहरू अहिले आफ्नै पेसामा आबद्ध हुँदा उनीहरूले जबरजस्ती चन्दा असुली गरेका वा फिरौती मागेको नभेटिएको प्रहरी अधिकारीहरू नै बताउँछन्। यद्यपि उनीहरू हाल राजनीतिका साथै कुनै न कुनै व्यापार वा पेसामा संलग्न भए पनि पछिल्लो समय पछिल्ला पुस्ताका केही युवाहरू गुण्डागर्दी गतिविधिमा सक्रिय हुनुले फेरि गुण्डाराज मौलाउने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति आकर्षण हुनेको लर्को लागेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शान्ति प्रक्रियामा आइसकेपछि 3वटा चुनाव लडिसकेको र अहिले माओवादी केन्द्र नयाँ संश्लेषणमा र नयाँ शक्तिका रूपमा देशभर छाएको बताउनुभयो। उहाँले आफूलाई 2064मा जनताले छुन पाए हुन्थ्यो भन्ने आश गर्ने गरे जस्तै अहिले पुनः त्यस्तै अवस्था आएको बताउनुभयो।
अहिले नेपालमा हाम्रो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि दुई तिनवटा चुनावहरू लडिसकेपछि पहिलो पटक फेरि माओवादी आन्दोलन एउटा नयाँ संश्लेषणमा, एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईहरुले देख्नुभएको छ, म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने, 64को जस्तै देखाएको छु।
अध्यक्ष प्रचण्डले एक भएर अघि बढेको खण्डमा 2084 माओवादीको हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली सरकार र जनताप्रति गम्भीर नभएको आरोप लगाउनु भएको छ। आज पार्टीको काठमाडौँमा प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सरकारले रातारात अध्यादेश ल्याएको भन्दै त्यसको विरोध पनि गर्नुभयो। प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पद चाहिएकाले दुई कम्युनिस्ट पार्टीहरू मिलेर बनेको सरकार ढालेर काङ्ग्रेससँग मिलेर सरकार बनाएको समेत उहाँले आरोप लगाउनुभयो। प्रधानमन्त्री पद चाहिएको भए आफू र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग बार्गेनिङ गरेको अवस्थामा पाउने स्थिति रहेको पनि उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीलाई दुनियाँ ठग्नका लागि प्रधानमन्त्री बनेको माधव नेपालले टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओली देश चलाउनका लागि जनताको समस्या समाधान गर्नका लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको समेत आरोप लगाउनुभयो।
प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87को विषय बन्न पुगेको छ।
अध्यक्ष नेपालले एमालेसँग एकता गर्ने कुनै सम्भावना नरहेको पनि प्रश्न पार्नुभयो। माओवादीसँग पनि धेरै कुरामा मत भिन्नता रहेकाले मिल्ने सम्भावना नरहेको उहाँको जिकिर थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संवाद र परिमार्जन गरेर मात्रै संसदबाट पारित गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकार र सामाजिक सञ्जाल दुवैको शैली बदल्न जरुरी रहेको बताउनुभयो। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसको प्रयोग गरिरहँदा राख्नुपर्ने मर्यादाको सन्दर्भमा गम्भीर बहस मार्फत परिमार्जन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सामाजिक सञ्जाल भनेको संसद बाहिरको संसद भएको बताउनुभयो।
सरकार र सामाजिक सञ्जाल दुवैको शैली बदल्न जरुरी छ। राजनीतिले पनि आफूभित्र परिवर्तन खोज्नु परेको छ र सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसको प्रयोग गरिरहँदै गर्दा राख्नुपर्ने मर्यादाको सन्दर्भमा गम्भीर बहस मार्फत परिमार्जन गर्न जरुरी छ। किनकि छोटोमा भन्दाखेरि मेरो बुझाइमा सामाजिक सञ्जाल भनेको चाहिँ संसद बाहिरको संसद हो। संसद बाहिर पनि एउटा संसद छ।
यस्तै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सामाजिक सञ्जाल सम्बन्धी कानूनमा सो नियमलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले नियन्त्रण भन्दा पनि नियमन गर्ने गरी विधेयक ल्याउनु पर्नेमा सो नियमलाई प्राथमिकता नदिएको उल्लेख गर्नुभयो।
प्रकारले गुणात्मक रूपले, ऐतिहासिक रूपले र चाहिँ युगान्तकारी परिवर्तनको रूपमा यो सूचना सञ्चारको विकास भएको छ अथवा यो प्रविधिको, सूचना प्रविधिको विकास भएको छ। यो अत्यन्तै सकारात्मक पक्ष हो। तर सकारात्मक पक्ष हुँदाहुँदै पनि हरेक सकारात्मक पक्षभित्र केही नकारात्मक पक्षहरू पनि हुन्छन्। त्यसकारणले ती नकारात्मक पक्षहरूलाई सकारात्मक पक्षहरूलाई कसरी व्यवस्थित गर्ने र नकारात्मक पक्षहरूलाई कसरी न्यूनीकरण गर्ने, त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने पनि राज्यको दायित्वभित्रको विषय हो। त्यसकारणले गर्दाखेरि राज्यले नियमन गर्नुपर्छ भन्ने कुरामा विवादको विषय होइन।
महासचिव गुरुङले बोलेको आधारमा जेल जानुपर्ने, ठूलो जरिवाना भोग्नुपर्ने जस्ता आपत्तिजनक प्रस्ताव गरिएको भन्दै त्यसलाई संशोधन गर्नुपर्ने बताउनुभयो। रवि लामिछानेको सांसद पद फुकुवाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयास गरिरहेकै छ। सहकारी ठगी र संगठित अपराधमा 4 अदालतमा मुद्दा दर्ता भएकाले त्यहाँबाट धरौटीमा छुटेपछि संसद छिर्ने बाटो रहे पनि सम्पत्ति शुद्धिकरणको मुद्दाले उनलाई असहज पारिदिएको छ। सभामुखको निर्णय विरुद्ध अदालत जाने अधिकार समेत रासोपालाई छ, तर रासोपा भने त्यसो गर्नुको साटो संसदमै कानूनको अपव्याख्या गर्न उद्धत देखिएको छ। एक रिपोर्ट।
जान्नेलाई छान्ने पार्टीका सांसदले ऐन र नियमावलीको भेद छुट्याउन नसकेपछि अहिले जग हँसाएका छन्। कानुनको वकालत गर्ने सोभिता गौतम र सभापतिको रेसमा रहेका डीपी अर्यालले संसदमै कुतर्क गरेको विषयले धेरैको ध्यान तानेको छ। पार्टी सभापति रवि लामिछाने सबैभन्दा धेरै मतले निर्वाचित सांसद भए पनि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका कारण उनको सांसद पद निलम्बनमा छ। हिरासत बाहिर रहेको अवस्थामा समेत निलम्बन कायम राखिएको भन्दै रासोपाले निलम्बन फुकुवा गराउन भरपूर प्रयास गरिरहेको छ। तर प्रयास सफल नहुँदा जान्ने सांसद नै तथ्यभन्दा भावनामा बहकिँदा आलोचना खेपिरहेका छन्। लामिछानेको सांसद पद सम्पत्ति शुद्धिकरण ऐनमा रहेको कानुनी प्रावधान अनुसार निलम्बनमा परेको हो। तर सांसदहरूले भने ऐनले निलम्बन गराएको पद प्रतिनिधि सभा नियमावली अनुसार फुकुवा गर्नुपर्ने माग गरिरहेका छन्। जहाँ नियमावलीलाई ऐनभन्दा ठूलो देखाउँदा जान्ने सांसदको बचपना संसदमै उदाङ्गो भएको छ। यतिसम्म कि कानुनको ज्ञान भएको भन्दै लामिछानेलाई छुटाउन अड्डा अदालत समेत धाएकी सोभिता समेत नमज्जाले चिप्लिइन्। तथ्यभन्दा भावनामा बहकिएकी उनले संसदले सर्वसम्मत पारित गरेकै कारण देशको संविधान समेत नियमावलीभन्दा तल हुन्छ भन्ने आशयमा अभिव्यक्ति दिइन्, जहाँ उनले ऐन र नियमावलीको भेद छुट्याउनै सकिनन्।
तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उँचो छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो सभामुख महोदय।
कुनै पनि कानुन बहुमतले पारित गर्दैमा सानो र सर्वसम्मतले पारित गर्दैमा ठूलो हुन्छ भन्ने तर्क गर्नु कानुनको विद्यार्थी सोभिताका लागि आफैमा लज्जास्पद कदम हो। त्यसमाथि ऐनमा रहेको प्रावधानलाई नियमावलीले काट्न सक्दैन। सबैभन्दा माथिल्लो कानुन संविधान हो र हुन्छ। त्यसपछि ऐन, नियमावली, निर्देशिका र विनियमावली आउँछ। अब यहाँ रविको सांसद पद निलम्बन भएको प्रतिनिधि सभा नियमावली अनुसार नभई सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसार हो, जुन ऐनको दफा 27मा मुद्दाको किनारा नलागेसम्म सार्वजनिक पद धारण गरेका व्यक्ति स्वतः निलम्बनमा पर्ने उल्लेख छ, न कि उनी प्रतिनिधि सभा नियमावली अनुसार निलम्बनमा परेका हुन्। तर सोभिताकै शैलीलाई समर्थन गर्दै त्यसको भोलिपल्ट उपसभापति डीपी अर्यालले समेत कुनै व्यक्तिमाथि कानुन आकर्षित हुनलाई राजनैतिक प्रतिशोध र सांसद पद निलम्बन हुनुलाई सरकारी रवैयाको संसदले समर्थन गरेको रूपमा अर्थ्याए।
सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
रासोपाले लामिछाने हिरासत बाहिरै रहेकाले निलम्बन फुकुवा हुनुपर्ने माग पनि गरेको छ, जुन माग स्वाभाविक पनि हो, तर लामिछानेको हकमा भने होइन। यदि सहकारी ठगी र सङ्गठित मुद्दा मात्रै लामिछानेले झेलिरहेका हुन्थे भने अहिले निलम्बन फुकुवा हुनुपर्ने हो। तर त्यो मुद्दा अनुसार उनलाई संसदमा जान बाधा नभए पनि सम्पत्ति शुद्धिकरणको मुद्दाको टुङ्गो नलागेकाले उनको निलम्बन यथावत रहने कानुनका जानकारहरू बताउँछन्। अर्को उद्वेग लाग्दो कुरा के छ भने पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत रासोपाको पक्षमा सती जाँदा नमज्जाले चिप्लिएका छन्।
राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला?
यहाँ प्रचण्डले सम्पत्ति शुद्धिकरणको मुद्दा रविमाथि आकर्षित हुँदैमा सीमित नरहने र अरू नेतासम्म पनि तानिन्छ भन्नेमा चिन्ता गरेको देखियो। भोलि सत्तामा रहेका सांसद नै त्यसको भुमरीमा के होला भन्ने प्रश्न उनले उठाएका छन्। भुमरीमा परे जोसुकै भए पनि कारबाही भोग्नुपर्छ भन्नुपर्नेमा उनको अभिव्यक्ति भने कुनै सांसद वा नेताको अनियमित आम्दानी देखिएमा ऊमाथि अनुसन्धान नै हुन हुँदैन र उन्मुक्ति पाउनुपर्छ भन्ने आशयको झल्कियो। समग्रमा भन्नुपर्दा अहिलेसम्म 4 अदालतबाट आएका आदेशको विरुद्धमा वा सांसद पद निलम्बनबारे नै समेत अदालत जाने अधिकार रासोपालाई छ। नियमावलीलाई ऐनभन्दा प्रधान देखाएर व्याख्या गर्दा रासोपाको कानुनी भाषा बुझ्न आम सर्वसाधारणलाई हम्मे परेको छ।
अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले पाथिभरा केबल कार बनाउने कुरामा स्थानीयहरूको साथ रहेको बताउनु भएको छ। आज पाथिभरा देवी दर्शन केबल कार प्रणालीको तर्फबाट काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले 300 जनासँग गरेको सार्वजनिक सुनवाईमा स्थानीयको प्रतिनिधित्व गर्दै बोल्ने 25 जना मध्ये 2 जनाले मात्रै असहमति जनाएको बताउनुभयो। उहाँले ताप्लेजुङवासीको अधिकांशको मत केबल कार बनाउनुपर्छ भन्नेमै रहेको बताउनुभयो। ताप्लेजुङमा केबल कार बनेसँगै आर्थिक गतिविधि चलायमान हुने, रोजगारी सिर्जना हुने कुरा महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। ताप्लेजुङवासीलाई त्यहीँ रोजगारी दिने उद्देश्यका साथ केबल कार बनाउन लागि उहाँले बताउनुभयो। केबल कार बनेसँगै ताप्लेजुङको विकास र समृद्धिमा नै सहयोग पुग्ने ढकालको भनाइ थियो। पाथिभरा देवी केबल कार निर्माण भएसँगै 300 रोजगारी थपिने र जसमा 80% ताप्लेजुङवासी नै रोजगारीको अवसर पाउने उहाँले उल्लेख गर्नुभयो।
म चाहिँ आफै पनि त्यहाँ भन्नाले चाहिँ पब्लिक जुन डिस्कसन भनौँ न, यो के भन्छ सार्वजनिक सुनवाई भन्नाले हामी आइसकेपछि पनि सार्वजनिक सुनवाई चाहिँ भएको थियो। त्यसमा म आफै गएको चाहिँ थिएँ। त्यहाँ चाहिँ करिब 300 जना चाहिँ भन्नाले चाहिँ स्थानीय जनताहरू त्यहाँ हुनुहुन्थ्यो र 300 जना मध्ये 25 जनाले चाहिँ भन्नाले चाहिँ बोल्नु भएको थियो आफ्नो तर्फबाट र त्यो 25 जना चाहिँ बोल्ने चाहिँ स्थानीयमा चाहिँ 3 जना मान्छे, 2 जनाले चाहिँ बन्न हुँदैन भनेर भन्नुभएको थियो, 2 जना, एकजनाले चाहिँ बन्नुपर्छ तर भनेर चाहिँ भन्नुभएको थियो। यसको मतलब अधिकांश मान्छे यहाँले हेर्नुभयो भने ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनुपर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ।
अध्यक्ष ढकालले पाथिभरामा केबल कार सम्बन्धी संरचना गलत हिसाबले नबनाइएको पनि स्पष्ट पार्नुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम राष्ट्रिय महाधिवेशनमा प्रवासमा रहने सदस्यहरूका लागि अनलाइन मतदानको व्यवस्था गरिने भएको छ। आज काठमाडौँमा प्रथम राष्ट्रिय महाधिवेशनका सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा पार्टी नेत्री हिसिला यामीले भारतमा रहने प्रवासी सदस्यहरूलाई अनलाइनबाट मतदान गर्न पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले पार्टीले समावेशिताको मर्म अनुसार पदाधिकारी चयन गर्ने समेत बताउनुभयो।
भोटिङको अभ्यास पनि हामीले कहाँबाट सुरु गर्दैछौँ त भन्दाखेरि भारतका र भारत बाहिरका प्रवासहरूबाट हामीले फर्स्ट टाइम अनलाइन इलेक्सन दिने, भनौँ न मत खस्ने एउटा अभ्यास पनि गर्दैछौँ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका नेता कृष्ण शर्माले राजनीतिक समस्या मात्र नभई समाधान पनि भएको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। विराटनगरका उद्योगी व्यापारीहरूले लगानी मैत्री उद्योग नीति ल्याउन सरकारसँग माग गरेका छन्। विराटनगरमा भएको औद्योगिक नीति 2081 को मस्यौदामाथि सरोकारवालाहरूबीच भएको अन्तर्क्रिया कार्यक्रममा उद्योगी व्यापारीहरूले स्वदेशी उद्योगलाई संरक्षण गर्ने नीति ल्याउन माग गरेका हुन्। तयारी वस्तु आयात गर्दा लाग्ने भन्सार महसुल र कच्चा पदार्थ आयात गर्दा लाग्ने भन्सार महसुल समान भएकाले स्वदेशी उत्पादनले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेको उनीहरूको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूले भने स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग खोल्न उद्योगी व्यवसायीहरूलाई सुझाव दिएका छन्। कार्यक्रममा बोल्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पर्यटन, उद्योग र सेवा क्षेत्रमा लगानी बढाउने नीति तर्जुमा गर्न सुझाव दिनुभयो। अब पालो खेलकुद समाचारको। न्युरो टिम एनआरटी क्लबले बुढासुब्बा गोल्ड कप फुटबलको उपाधि जितेको छ। आज धरान रङ्गशालामा भएको फाइनल खेलमा एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। एनआरटीका लागि दुवै गोल हेर्ने अर्टुसेट पोकोले गरेका हुन्। यस्तै चर्च बोइजका अनन्त तामाङले एक गोल गरेका हुन्। विजेता एनआरटीले 10 लाख र उपविजेता चर्च बोइजले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। यस्तै नेपाल पुलिस क्लब आहारारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको पहिलो क्वार्टर फाइनलमा विभागीय टोली पुलिसले ब्रिगेड बोइज क्लब युकेलाई 2-0 गोलले हराउँदै सेमी फाइनलमा पुगेको हो। पुलिसको जितमा विवेक पाण्डे र राम ओजीले 1-1 गोल गरेका हुन्। पोखरा गोल्ड कपको फाइनल खेल आउँदो फागुन 3 गते हुनेछ। प्रतियोगिताको विजेताले 12,01,000 रुपैयाँ र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार पाउनेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। हिउँदे वर्षा नहुँदा माघमै देशका 338 स्थानमा आगो, एक महिनाको अन्तरालमा 10 जनाको मृत्यु। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आग लागि।
अध्यादेश पारित गर्ने कार्यसूची 2 दिनदेखि होल्ड। 2/3 शक्तिको औचित्य पुष्टि गर्न सरकारलाई सकस, प्रधानमन्त्री भन्छन् सुशासनका लागि अध्यादेश आवश्यक।
2 दशक यता शान्त गुण्डा नाइके फेरि सलबलाउँदै सामाजिक सञ्जालमा तर्साएर असुलीका घटना बढे, प्रोफाइल बनाएर धमाधम पक्राउ गर्दै प्रहरी।
दिल्ली विधानसभामा भाजपालाई बहुमत, 27 वर्षपछि सरकार बनाउँदै अरविन्द केजरीवालले हार्दा आम आदमी 21 सिटमा सीमित, काङ्ग्रेसलाई ठूलो झड्का।
र बुढा सुब्बा गोल्ड कपको उपाधि न्युरो टिम एनआरटीलाई फाइनल खेलमा चर्च बोइज 2-1ले पराजित। नेपाल पुलिस आहारारा गोल्ड कपको सेमिफाइनलमा। हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।